हामीलाई पीडा छैन। हाम्रो अध्यक्ष भ्रष्टाचारमा मुद्दा परेर निलम्बन हुनुभएको छ, उहाँको अध्यक्ष जेलमा छ, अनि निरीह भनेर यहाँ भन्न पाइन्छ?
सबैलाई प्रिय मान्यज्यू, सबैलाई प्रिय
मानव तस्करको
हामीलाई पनि पीडा छ नि।
प्रिय एक मिनट,
संरक्षण गर्ने न्यायिक छानबिन समिति बनाउन संशोधन गरिदिनुहोस् न, तर मानव तस्करलाई समूह प्रयोग नगर्नु देखाउनुहोस् न।
तपाईँले रह भने रहने, नरहने भने नरहने, हाम्रो पार्टीको कुरा हुन्छ। कुरा गर्ने यार।
जनताको कर खाएर अनि कहिले कर्मचारी र कहिले फलाना फलाना भनेर देश विदेश घुम्न जाने।
होइन होइन,
अरू पनि सभापति हुनुहुन्न भन्नुहोस्,
मान्य गणेश पराजुलीज्यूले राख्नु भएको कुरा मान्यज्यूहरूको आपत्ति भयो। यस विषयमा हामी छानबिन गरौँला। मान्यज्यू, उहाँले राख्नु भएको कुरामा त्यो आपत्तिजनक कुरामा हामी छानबिन गरौँला।
आपत्ति चाहिँ केमा हो? आपत्ति हेलो सभापतिज्यू,
कुन विषयमा छानबिन समितिको कुरा हो सभापतिज्यू?
मान्य गणेश पराजुलीले राख्नु भएको कुरामा मान्यज्यूहरूको आपत्ति देखियो।
आपत्ति केमा?
उहाँले पनि पार्टीगत कुराहरू, नितान्त व्यक्तिगत पार्टीगत कुराहरू राख्नु बोलेको कुरामा मैले भने उहाँले
होइन, तपाईँ मान्यज्यूले
सभापतिज्यूले बोलेको कुरा मेरो गम्भीर आपत्ति छ।
बोल्नु भएको कुरा
कुन विषयमा तपाईँ छानबिन समिति बनाउने कुरा गर्दै हुनुहुन्छ?
के को छानबिन समिति भएको छ?
तपाईँ मानव जीवन विरुद्धको विषयमा छानबिन समिति बनाउने तयारी हो कि मैले बोलेको विषयमा छानबिन समिति बनाउने कुरा गर्दै हुनुहुन्छ?
तपाईँ हेलो सभापतिज्यू,
हुन्छ मान्यज्यू, तपाईँ
सभापतिज्यू, मलाई जवाब चाहियो यहाँनिर। तपाईँ बाहेक सभापति अरू पनि हुन्।
मान्य गणेश पराजुलीज्यू, तपाईँ अलिकति बढी नबोल्नुहोस् क्या। तपाईँले राख्दै गर्दाखेरि, आफ्नो कुरा राख्दै गर्दाखेरि तपाईँले यहाँ पार्टीगत कुराहरू राख्नुहुन्न। यो विषयमा तपाईँले सदनमा प्रतिपक्ष सबै दलका मान्यज्यूहरूले सदनमा आफ्नो कुरा उठाइराख्नु भएको छ, त्यहाँ छानबिन समिति गठनको माग गरिराख्नु भएको छ, त्यो सदनको कुरा होला। हामीले यहाँ आज निश्चित निर्धारित विषयवस्तुहरूमा कुराकानी मात्रै गरिरहेछौँ। यो विषयमा हामी के गर्ने, के नगर्ने, के गर्दा उचित हुन्छ, के अनुचित हुन्छ भन्ने कुरा हामी गरिरहेछौँ। यस विषयमा हामीले उपसमितिमा छलफल गरौँला। तपाईँ पनि उपसमितिको सदस्य हुनुहुन्छ। अहिले तपाईँ विषयवस्तुमा केन्द्रित भएर एक मिनटमा मात्रै आफ्नो कुरा राख्नु।
उहाँको कुरै सकिसक्यो।
म बोलेको विषयमा छानबिन समिति गर्ने भन्ने कुरा फिर्ता लिनुहोस् न सबभन्दा पहिला सभापतिज्यू, अनि कुरा राखौँला म। यो विषयमा छानबिन समिति छानबिन गर्ने भनेर तपाईँले कसरी भन्न सक्नुभयो? यो फिर्ता लिनुहोस् न सबभन्दा पहिला, अनि अगाडि बढौँला।
होइन, तपाईँले जुन आपत्तिजनक कुराहरू राख्नुभयो मान्यज्यूहरूको, ठिक छ, त्यही विषय मान्यज्यू,
कहाँ आपत्ति भयो? के विषयमा आपत्ति भयो? नेपाली जनता बेचिएका छन्, प्रत्येक दिन अध्यागमनबाट बेचिएका छन् भन्दै गर्दा आपत्ति भयो?
माननीयलाई निरीह भन्नुभएको छ, निरीह भन्नुभएको छ।
मानव तस्करी भइरहेको छ, यसको संरक्षण राज्य समितिबाट भइरहेको छ भन्दा आपत्ति भयो? मेरो विषयमा छानबिन हुन्छ भने, मेरो विषयमा छानबिन हुन्छ भने तपाईँले फिर्ता लिनुहोस्।
पहिला तपाईँहरूले बेचेको हो,
तपाईँको मिडियाको बेचेको छ, मानव तस्कर
सभापतिज्यू, फिर्ता लिनुहोस्, फिर्ता लिनुहोस्।
बोलाइदिने भने
नेपाली जनताले प्रश्नसँग यसको हिसाब खोज्दैछन् सभापतिज्यू।
तपाईँको कुरालाई हामीले उपसमितिमा छलफल गर्छौँ, ठिक छ?
अनि हिसाब समितिमा खोज्ने हो, सदनमा खोज्नु पर्यो।
होइन होइन, उहाँले राख्नु कुरा हाम्रो जो उपसमिति छ त्यो उपसमितिमा हामी
कुरा गर्छ तपाईँहरू यार, बेकार बेकार
द्वैत चरित्र नदेखाउनुहोस्, द्वैत चरित्र नदेखाउनुहोस्,
छलफल गर्छौँ।
यता सुन्नुहोस्,
द्वैत चरित्र नदेखाउनुहोस्।
निरीह भन्ने भने के
योभन्दा निरीहपन कहीँ हुँदैन। जनता बेचिराख्ने प्रत्येक दिन त्यसको संरक्षण राज्यले गर्ने, सरकारले गर्ने, अनि आफ्ना नेता बचाउनको लागि त्यहाँ छानबिन गर्नु पर्दैन भन्ने, यहाँ जनता बचाउनु पर्छ भन्ने कुन चरित्रले जनता बच्छ यहाँबाट?
कसैलाई कसैले पनि निन्द्री बनाएको छैन। आफ्नो विषयवस्तुमा रहेर कुरा राख्नुपर्ने हुन्छ, आफ्नो विषयवस्तुमा कुरा राख्नुपर्छ।
रोक्नुहोस्, ल रोकिदिनुहोस्।
मान्यज्यू, तपाईँको कुरा सकिसक्यो होला।
छैन, छैन सभापतिज्यू, मैले बोल्ने बेलामा तपाईँहरूले मलाई अवरोध खडा गरेको छ।
मैले
मेरो समयमाथि, मैले बोल्ने समयमाथि तपाईँले अवरोध खडा गरेको छ। यस विषयमाथि छानबिन हुनुपर्छ, यस विषयमाथि छानबिन हुनुपर्छ,
तपाईँलाई कुनै किसिमको अवरोध गरेको छैन मान्यज्यू, तपाईँले तपाईँको आफ्नो
हेलो
मेरो माग छ यहाँनिर।
राख्नु भएको छ।
हेलो गणेशजी, तपाईँले मन परे
यता हेर्ने
होइन
बोल्ने अनि यहाँनिर
सभापतिज्यू, सभापति यता हो,
हामीले सुन्नु पर्ने।
तपाईँको माइक खुल्न सक्छ, के पो यस्तो गर्नुहुन्छ?
यो समितिको सभापति यता हुनुहुन्छ, यता म होइन, समितिको सभापति यता हुनुहुन्छ, यता भन्ने, यता भन्ने।
तपाईँ जे बोल्नुहुन्छ त्यो बोल्ने, अनि हामी सुनिरहनु पर्यो।
म बोल्दै गर्दाखेरि मेरो समयमा अवरोध भएको छ, यो अवरोधको छानबिन हुनुपर्छ।
हामीलाई चाहिँ
होइन, तपाईँले आपत्तिजनक कुरा बोले पछाडि भएको
कहाँ भयो आपत्ति?
यति कुरो
हो।
कुन शब्दावलीमा
बुझ्ने, हामी
के कुराहरू तपाईँ
आपत्ति भयो?
आन्दोलनमा लागेको मान्छे हो।
सदनमा बोल्नुहोला, अन्य ठाउँमा
मानव तस्करलाई
तपाईँ जस्तो
बोल्नुहोला, त्यो
संरक्षण गरिराख्ने,
सभापति
यहाँ आजको
जनता बेचिराख्ने अध्यागमनबाट त्यो बेचेको पैसा बाँड्नको लागि तस्करै बनाएर मान्छे बेचिराख्ने, त्यसमाथि छानबिन गरौँ भन्दै गर्दाखेरि आपत्ति हुन्छ भने आपत्ति सही, आपत्ति भए आपत्ति सही, आपत्ति भए आपत्ति सही।
तपाईँको सभापतिकै मारो।
विषयवस्तुमा रहेर कुरा गर्न चाहनुहुन्छ मान्यज्यू, आजको विषयवस्तुमा रहेर तपाईँ कुरा गर्न चाहनुहुन्छ भने एक मिनटमा आफ्नो कुरा राख्नुपर्छ।
होइन, गणेशजीलाई राख्ने ठाउँै छैन, सकिसक्यो। मन पऱ्यो भन्ने
यहाँहरू सबैलाई समय तोकिएको छ भने मलाई पनि समय तोकियोस्।
छैन।
यहाँ सबैलाई समय तोकिएको छ, समय तोकियोस्।
हेलो सभापतिज्यू, हेलो सभापतिज्यू, सभापतिज्यू, गणेशजीलाई बोल्न दिने हो भने हामी हिँड्दिनौँ। गणेशजीलाई बोल्न दिनु ल।
होइन, उहाँको पार्टी र उहाँको नेता मात्रै चोख हो, अरू सबै घुस्या, अरू सबै भ्रष्टाचार।
तपाईँको विषयमा छानबिन समिति, तपाईँको विषयमा छानबिन समिति बनाउनलाई मैले भनिरहेको छु, म चोखो छु कि छैन भन्ने कुरा छानबिन गरेर भनौँ न।
के कस्तो यार
उच्च स्तरीय न्यायिक छानबिन समिति बनाउन यहाँबाट किन मान्नुहुन्न त्यसो भए?
कुरा गर्छ यार, कस्तो कुरा गर्छ यार, अचम्म भने।
जनता बेचिरहने, त्यसको छानबिन गर्नु भने छानबिन समिति बनाउँदै गर्दा पर्दैन भन्ने, अनि यहाँ आएर जनता बचाउने
एउटा यो सडकमा गएर बोल्नुहोस्, यहाँ समितिमा बोल्ने होइन, सडकमा गएर बोल्नुहोस्।
सांसदज्यूहरू यहाँहरू नै हुनुहुन्छ। त्यहाँ बोले पनि तपाईँ हो, यहाँ बोले पनि तपाईँ हो, त्यही विषयमा छलफल गर्दै हुनुहुन्छ। प्रत्येक दिन नागरिक बेचिरहेका छन्, त्यसको विरुद्धमा छानबिन समिति बनाउनु तपाईँ
अचम्म यार, यस्तो तरिका हुन्छ यार।
बढ्दैन।
अनि
गृहमन्त्री र मन्त्री खै सभापतिज्यू?
आउनुहोस् न, पनि
विषयमा छलफल गर्ने, त्यसपछि अनि हामीले स्टाम्प लगाउने हौ।
मान्यज्यू, मान्यज्यूहरू, मान्यज्यूहरू, मान्यज्यू,
आउँछन्, श्रम पनि आएकै छन्, गृह पनि आउँछन्, श्रम मन्त्रालय
यो विषयमा गृहमन्त्री र श्रम मन्त्री उपस्थित नभएको छलफलै हुँदैन, छलफलै हुँदैन। ल, यति संवेदनशील विषयमा आज पनि 1.5 लाख महिला, घरेलु महिलाहरू विदेशमा विचलित छन्, तिनीहरूको उद्धार गर्दै गर्दाखेरि मन्त्रालय उद्धार गर्न सक्दैन।
तर यस्तो कुरा हुँदैन। यो अति मान्य
अनि यस्तो विषयमा छलफल गर्दै गर्दाखेरि खै गृहमन्त्री, खै श्रम मन्त्री?
मान्य गणेश पराजुलीज्यू, तपाईँ त कुरा त मान्नुहोस् कम्तीमा।
यहाँले मान्नुभएको छ र मैले मान्नको लागि
हो, तपाईँ मेरो कुरा सुन्नुहोस् गणेशजी। मान्यज्यूहरू, तपाईँले जुन अन्य विषयवस्तुहरू उठाइराख्नु भएको छ यो सँग सम्बन्धित भएर त्यो विषयवस्तु हामी कार्य सम्पादन सहजीकरण हाम्रो उपसमिति छँदैछ, हामी सबै पार्टी दलका मान्यज्यूहरू त्यसमा छौँ, तपाईँ पनि हुनुहुन्छ। यो सबै विषय हामी त्यसमा छलफल गरेर यदि त्यो विषयवस्तु छलफल गर्न लायक बन्छ भने हामी फेरि त्यस विषयमा बैठक बोलाउँला, छलफल गरौँला, सबै कुरा गरौँला। आज चाहिँ हाम्रो जुन निर्धारित कार्यसूचीमा रहेको विषयवस्तु छ त्यसमा मात्रै मान्यज्यूहरूको राय के छ, यसमा हामी कसरी निकास दिउँ, कसरी अगाडि बढौँ भन्ने सन्दर्भमा छलफल हुन लागेको हो। अब यो सन्दर्भलाई तपाईँले जोडेर दुनियाँभरिको कुरा चाहिँ आजै चाहिँ उठाउन यसमा हामीले समयको हिसाबले पनि यहाँ विषयवस्तुको हिसाबले पनि सम्भव छैन।
मान्छे होइन।
त्यसकारण मान्यज्यू, आज तपाईँले राखिसक्नुभयो, आफ्ना कुराहरू राखि नै
श्रम मन्त्रालयको र परराष्ट्र मन्त्रालयको साथी।
सभापतिज्यू,
सक्नुभयो हैन। बैठकलाई ठिक छ, तपाईँले 1998
1998देखि 2017सम्म लागेको प्रतिबन्ध फुकाएर बन्द भयो, प्रतिबन्ध भनेको यो विषयवस्तुभन्दा बाहिर हो सभापतिज्यू।
मान्यज्यू त्यो कुरा सबै तपाईँ भनिसक्नुभयो, त्यो कुरा तपाईँ भनिसक्नुभयो। अब त्यो पटक पटक त्यो कुराहरू भनिराख्नु पर्दैन मान्यज्यू। अब तपाईँ चाहिँ एक मिनटमा यो विषयवस्तु आजको कार्यसूचीमा रहेको विषयवस्तुमा मात्रै एक मिनटमा आफ्नो कुरा राख्नुहोस्, त्यसपछि अन्य मान्यज्यूहरू यहाँ आफ्नो कुरा राख्नलाई तयार हुनुहुन्छ।
हस् सभापतिज्यू, हस्, म एक मिनटमै सकाउने छु। यो समितिमा यो विषयवस्तु छिरिसकेको छ र यो समितिले यो विषयवस्तुमा निर्णय गर्दै गर्दाखेरि गृह मन्त्रालय र श्रम मन्त्रालयको संयुक्त सहभागितामा अध्यागमन र श्रम मन्त्रालयको अनुगमन भन्नुपर्छ, त्यसको प्रतिवेदन हुनुपर्छ र विशेष गरी दुई पक्षीय दुई देशबीच भएको सम्झौताको यथार्थ, त्यहाँ साँच्चै नेपाली नागरिकले सुरक्षा पाउँछन्, नेपाली महिला कामदारले सुरक्षा पाउँछन् भनेको ग्यारेन्टी र त्यसको लागि मेकानिजम बनेको कुराको सुनिश्चितता गर्नको लागि अनुगमन सहित भइसकेपछि मात्र यो समिति त्यो निर्णय पुग्नुपर्छ र यो समितिले उपसमिति बनाएर यो काम गर्छ भन्ने मलाई आशा छ। र यो विषयको निराकरण गर्दै गर्दाखेरि फेरि पनि मानव तस्करीको चङ्गुलबाट र जनता बेचबिखन गर्ने संरक्षणको पाटोबाट चाहिँ सबैले त्यसको छानबिन गरी निराकरण गर्ने पाटो र अब यो कार्यान्वयन गर्दै गर्दाखेरि कुनै पनि नेपाली नागरिक बेचिनबाट बचिन्छन् भनेको सुनिश्चित गर्नुपर्छ। र विदेशी भूमिमा नेपाली महिला मात्र होइन, पुरुष श्रमिकले पनि दुःख पाउँदै गर्दाखेरि त्यहाँ हटलाइन उपलब्ध भएको र जुनसुकै त्यो देशको जुनसुकै कुनामा रहेको भए पनि उसले पाएको अप्ठ्यारो अवस्था भोग्नु परेको खण्डमा त्यो हटलाइनमा फोन गर्दै गर्दाखेरि उसको सुरक्षा र उद्धार हुने सुनिश्चितताको ग्यारेन्टी हामीले गरिसकेपछि मात्र यो विषयमा अगाडि बढाउन सकिन्छ भन्ने कुरा मैले राखेर यो विषय टुङ्गोमा लगाउँदै गर्दाखेरि गृह मन्त्रालय र श्रम मन्त्रालयको संयुक्त उपस्थितिमा यी दुईटा विषयमा अनुगमन गरिसकेपछि अगाडि बढ्नुपर्छ भन्ने मेरो धारणा छ सभामुख महोदय।